भयो भयो भयो, अब छोड्दे, भयो पुग्यो पुग्यो, अब पुग्यो, भयो छोड्दे, भयो भयो छोड्दे, हे छोड्दे छोड्दे, भयो अब छोड्दे। सिङ्गापुर नि बनाइस् तिमीहरूले, स्विजरल्यान्ड नि बनाइस्, सिङ्गापुर नि बनाइस् तिमीहरूले, स्विजरल्यान्ड पनि बनाइस्, हङकङ त उहिले नै झन् साह्रो बनाएको, हङकङ त उहिले बनाएको, अब त भो छोड्दे हे छोड्दे, पुग्यो अब पुग्यो, हामीलाई पुग्यो, अब विकासले हामीलाई पुग्यो, अब छोड्दे। अब हामी नेपाल बनाउँछौँ, अब हामी नेपाल बनाउँछौँ, अब हामीलाई छोड्दे। पहिचान नि दिस तिमीहरूले, अधिकार नि दिस, पहिचान नि दिस तिमीहरूले, अधिकार नि दिस, रोजगारी त झन् फलाफाल दिस, फलाफालै भयो, रोजगारी त फलाफाल भयो, कोही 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 विदेश जानु परेको छैन आज। विकासको त झन् कुरै नगरौँ, भयो भयो भयो, अब पुग्यो पुग्यो हे पुग्यो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता जीवन मङ्गोल। जीवनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
धरानका मेयर हर्क साम्पाङले पछिल्लो समय गर्दै गरेको श्रमदान हेर्नुभयो यहाँले?
मैले हेरेँ सामाजिक सञ्जालको माध्यमबाट।
पुल बचाउनको निम्ति कति जम्मा भिड भएका थिए त्यो अनुमान गर्नुभयो?
मैले हेरेँ एकदमै।
कति जति थियो होला?
अब यति नै भन्ने तथ्याङ्क त भएन, तर जे होस् मान्छे धेरै नै हो।
हजुर हजुर।
त्यसलाई चाहिँ सायद राजनीतिक भाषणहरूमा भेला हुने भन्दा कम मान्छे चाहिँ होइन।
उपमेयर पनि जानुभएको थियो श्रमदानमा?
अब मेयरले चाहिँ गरिरहेको ठाउँमा नगएर के गर्ने त, बस्नु पनि पर्यो नि त।
होइन, उहाँ उपमेयर त श्रमदानमा जानुहुन्न थियो प्रायः जसो, तर यो पटक उपमेयर पनि श्रमदानमा देखियो।
अब नजिक आउँदैछ नि त 84,
ए, फकाउनको निम्ति हो?
अब फकाउनु त पर्यो होला। फकाउनको लागि
फकाउनु भन्दा पनि उहाँको कर्तव्य पनि त हो,
कर्तव्य त्यस्तो सोच्ने मान्छे सोच्ने खालको छ नि त नेपालमा। त्यसरी मेरो कर्तव्य हो यो देश बनाउनु, श्रम गर्नु भन्ने कुरा चाहिँ आफ्नो कर्तव्य सोध्छ नि त देशमा, नेपालमा।
जिम्मेवारी हो। होइन, उहाँ त एउटा जिम्मेवार निकायको मान्छे।
यहाँ सामान्य तपाईँ के बुझ्नुहोस् भने सामान्य एउटा चाहिँ नि भारी बोकेर हिँड्दाखेरि खिसी टिउरी गर्ने मान्छे छन् होइन। आफ्नो मानो खानु छ, आफ्नो गर्नु छ, तर खिसी टिउरी गर्छन् मान्छेले। सडक बालबालिकाहरू हुन्छन्, उनीहरूलाई चाहिँ मान्छेले खाते भनेर चाहिँ शब्द प्रयोग गरिदिन्छ क्या, तर उच्चारण गर्दाखेरि यो शब्द कति नराम्रो छ होइन। त जे भए पनि हरेक कुराको चाहिँ सम्मान हुनुपर्ने हो। जस्तो विदेशमा बस्नेलाई नेपालमा चाहिँ नि ढोके पाले होइन, सेक्युरिटी गार्ड भनेर उता चाहिँ सम्मान हुन्छ, यता चाहिँ के हुन्छ भने यो चाहिँ पाले हो होइन, चौकीदार।
ताहले जस्तै त्यहाँका एकजना वडा अध्यक्ष धनबहादुरजी जो हुनुहुन्थ्यो, उहाँ हर्क साम्पाङलाई सघाउनको निम्ति श्रमदानमा जाँदाखेरि पार्टीले दुई पटक स्पष्टीकरण सोधिसक्यो अरे, तर उहाँले जवाब दिनु भएन, होइन, आउँछ सोधिरहन्छ।
हजुर,
उहाँको विचार चाहिँ अब म फर्दर राजनीतिमा जाँदिनँ होला भन्ने उहाँले भन्नुभयो, तर उहाँ हर्क साम्पाङको पार्टीमा जानुहुन्छ कि भन्ने धेरैले अड्कलबाजी पनि गरेका छन्। अब धनबहादुरजीलाई अथवा वडा अध्यक्षज्यूलाई स्पष्टीकरण सोधिरहँदाखेरि भोलि चाहिँ नि आइन्द्र विक्रम बेगा उपमेयरज्यूलाई पनि त स्पष्टीकरण सोध्ला नेकपा माओवादी केन्द्रले भन्ने पनि त हुन्छ क्या सर?
त्यस्तो नहुनुपर्ने हो। मलाई जहाँसम्म लाग्छ एमालेको हकमा मलाई अब के लाग्छ भने एमाले चाहिँ सोध्न सक्छ, एमाले काङ्ग्रेसहरूले होइन।
तर माओवादीले सोध्दैन।
माओवादी अलिकति अरूभन्दा लिबरल हो जहाँसम्म लाग्छ होइन, अहिलेसम्मको एक्सर्साइजमा, अभ्यासमा। अब विगतमा हिँडेकै पनि हो, हर्क साम्पाङको पछि पछि हिँडे पनि हो।
हो हो, धेरै हो हो हो
एक समय त राम्रै थियो, ट्युनिङ मिलेको थियो नि त, तर पछि पो सम्बन्ध बिग्रेर गयो त, अथवा पछि के कुरामा मिलेन त्यो, पछि चाहिँ अलिकति टुस्ट आयो, तर त्योभन्दा अगाडि त राम्रै थियो त होइन।
हो हो हो, काठमाडौँ आउनुसँगै, उता जानुसँगै, यता जानुसँगै
जहाँ पनि उनीहरूको जोडी यस्तो मिलेको छ भनेर भन्थ्यो नि त, सबै मान्छेले एप्रिसिएट गरेको थियो नि त।
प्रशंसा हुन्थ्यो।
त्यस कारणले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ त्यस्तो नहोला होइन।
त्यस्तो नहोला।
अब भएछ भने पनि के अचम्म मान्नु पर्यो र होइन। नेपालमा हुने नहुने कुरा हुन्छ, हुने कुरा चाहिँ नहुन्छ, नहुने सम्भावना हुन्छ।
होइन, तपाईँको जसले गरे पनि जे गरे पनि धरानकै विकास हुने हो होइन। अब पार्टीले किन स्पष्टीकरण सोध्नु? श्रमदानमा जाँदाखेरि, श्रम गर्दाखेरि, स्थानीय स्तरमा विकास गर्दाखेरि, जनताको हितको निम्ति काम गर्दाखेरि
होइन, तपाईँ बोलिरहँदाखेरि मलाई चाहिँ के लाग्छ भने उनीहरूको चाहिँ पार्टीको कुरा के हुन्छ भने पार्टीको व्हिप हुन्छ। त्यो व्हिप चाहिँ के हुन्छ भन्दाखेरि जस्तो भनौँ न हर्क साम्पाङलाई चाहिँ नै असहयोग पुर्याउनु भन्ने पार्टीको त नीति हुन्छ होइन, किनभने उसले गरेका कामहरूलाई सहयोग नगर्नु।
हो हो।
अब त्यहाँ चाहिँ नै सहयोग गर्न गइस् भने होइन तेरो खैरात छैन भनेर त्यो भनेको होला, त्यो भनेको हुनसक्छ होइन, उसलाई असहयोग गर भन्न खोजेको हो।
त्यो कारणले
किन भन्दाखेरि यहाँ चाहिँ जस्तो हर्क साम्पाङले चाहिँ दिनानुदिन गरिरहेको कार्यहरू छन् त्यो एक्सन ओरिएन्टेड छ नि त होइन। नेपालमा चाहिँ नि एउटा श्रमको माध्यमबाट पनि ठुल्ठुला कामहरू हुनसक्छ भन्ने उनले देखाएका छन् मेयर साम्पाङले होइन। र त्यो एकदमै एक्सन ओरिएन्टेड छ होइन, तुरुन्त देखिने कुरा पनि छ क्या त्यहाँ। अब त्यसो भएकोले गर्दाखेरि जनता अहिले मान्छेले के खोजिरहेछ त भन्दाखेरि जनताले अथवा यहाँका नागरिकले खोजिरहेको कुरा भनेको चाहिँ सबैभन्दा आफूले देख्नु पर्यो, आफूले अनुभूत गर्न पाउनु पर्यो होइन। त्यो अनुभूति दिलाउने काम चाहिँ हर्क साम्पाङको थ्रुबाट भइरहेछ होइन, त्यो भइरहेछ। त्यो हुँदाखेरि हर्क साम्पाङले त्यो काम गर्दाखेरि चाहिँ अब केपी ओलीहरूलाई त गाली गइरहेछ होइन, बेसरी गाली दिइरहेको छ जनताले। अनि यिनीहरू चोरै हुन्, फटा हुन्, भ्रष्टाचारी हुन्, यिनीहरू गफास्ट हुन्, गफाडी नै हुन् भन्ने चाहिँ एक प्रकारको चाहिँ नै भनौँ न जनमानसमा छ होइन। त्यसले गर्दाखेरि यिनीहरूलाई किन हिरो बन्न दिने होइन? हर्क साम्पाङलाई चाहिँ नि उसको भनौँ न पार्टीका मान्छेहरूले चाहिँ नि सहयोग गर्नु भनेको त हर्क साम्पाङ हिरो हुनु हो भनेर उनीहरूले सम्झेका छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ स्पष्टीकरणहरू सोधिएको हुन सक्ला होइन, त्यो एउटा मेरो आकलन हो।
हुनसक्छ आकलन। म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ यहाँनिर।
हजुर,
यो अनलाइन खबरले एउटा समाचार लेखेको छ, नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि भारतबाट दबाब दिने प्रयास गरिएको छ। त्यसका लागि नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र बुझाएको छ भनेर एउटा त्यो शीर्षकमा समाचार छापेको रहेछ होइन।
मैले नि पढेँ।
अब यसलाई चाहिँ कसरी लिनुभएको छ? नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नको निम्ति भारतको दबाब कसरी?
होइन, मुख्यतया नेपालको राजनीति चाहिँ नै काहीँ न काहीँ भारतको इन्भल्भ भएकै हुन्छ क्या होइन। कुनै पनि होइन विषय, आन्दोलन, मुद्दाहरूमाथि चाहिँ कि भारतको काहीँ न काहीँ त्यहाँ चाहिँ प्रभाव रहेको हुन्छ। र अहिले जहाँसम्म हिन्दू राष्ट्रको कुरा छ, हिन्दू राष्ट्र बनाउने, राजा फर्काउने कुराहरू छन्, यो कुरामा भारत शरणम गच्छामि त गरिराखेकै कुरा हो होइन। यो त हामीले देखेका छौँ, आदित्यनाथ योगीको फोटोहरू प्रदर्शन भइरहेको छ, उनीहरूलाई चाहिँ आफ्नो पूजनीय गुरु मान्छन् होइन। एउटा कट्टरपन्थीहरूले जो सामान्य एउटा चाहिँ आफूलाई हिन्दू मात्र भन्छन् अथवा सामान्य कर्मकाण्ड गर्छन् तिनले भन्दैनन्, तर जो एउटा कट्टर एउटा चाहिँ हिन्दू राष्ट्रवादको मुद्दा बोक्छन्, उग्र राष्ट्रवादको मुद्दा बोक्छन्, उनीहरूले चाहिँ नै आदित्यनाथलाई चाहिँ नै होइन अनि त्यसपछि मोहन भागवतहरूलाई चाहिँ गुहार्नु स्वाभाविक हो। र उनीहरूले चाहिँ नै आफ्नो, किनभने यो हिन्दूइजम, हिन्दुत्व भनेको नै राजनीति हो क्या, एउटा राजनीति गर्ने तरिका हो।
हो।
र नेपालमा हिन्दू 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 भन्ने जुन एउटा भावना छ नि, अथवा हिन्दू भनेर चाहिँ आधिकारिक अफिसियल रूपमा आएको कहिलेदेखि हो र? नेपालमा हिन्दू भन्ने कुरा नै 2019 सालको संविधानभन्दा अगाडिको कुनै पनि संविधानमा छैन होइन।
होइन, 15 सालमै थिएन अरे त।
15 सालमा थिएन, त्योभन्दा अगाडि 4 सालदेखि नेपालमा कानुन लेख्न थालियो, तर त्यति बेला पनि थिएन।
हिन्दू राष्ट्र भन्ने थिए, हिन्दू राष्ट्र भन्ने थिएन अरे।
जङ्गबहादुर थिएन। हिन्दू राष्ट्र भनेको चाहिँ नि हिन्दू धर्म भन्न थालिएको नै करिब करिब 1928 देखि हो कि, बुझ्नुभयो नि।
ए अँ अँ
यो कहाँ हो त भन्दाखेरि अब जस्तो अहिले हिन्दू राष्ट्रको कुरा आइरहँदाखेरि यसको मुख्य हेडक्वार्टर कहाँ हो भन्दाखेरि नागपुर, इन्डियाको पनि नागपुर भन्ने ठाउँ हो।
नागपुर।
1922मा एकजना त्यहाँका चाहिँ हिन्दूवादी नेताले चाहिँ एउटा हिन्दुत्व भन्ने पुस्तक लेखे, एउटा बाहुनले, बेडी सावरकर भन्ने एउटा बाहुनले उनले लेखे।
अँ अँ ए अँ
त्यो हिन्दुत्व पुस्तक लेखिसकेपछि होइन त्यहाँ चाहिँ नि 5जना बाहुनहरू चाहिँ टप बाहुनहरू चाहिँ नागपुरमा बैठक बस्छन्, गोप्य बैठक।
ए अँ
र गोप्य बैठक बसिसकेपछि जस्तो आरएसएसको जन्म होइन, आरएसएसको जन्म चाहिँ नि गराउँछन्। अब त्योभन्दा अगाडि नै एउटा सभा चाहिँ जन्म भइसकेको छ हुन्छ, तर आरएसएस मुख्य रूपमा चाहिँ नि आरएसएस त्यहाँ जन्म हुन्छ। जो आरएसएसको जन्म गराउनुको उद्देश्य भनेको चाहिँ के हो भने एउटा राजनीतिक प्रभुत्व, किनभने धर्मको माध्यमबाट राजनीति गर्ने यो एउटा चाहिँ नि माध्यम उनीहरूले सिर्जना गरेर जो भिडी सावरकरले लेखेको पुस्तकको आधारमा, बुझ्नुभयो नि, भिडी सावरकरले चाहिँ नि हिन्दुत्व भन्ने पुस्तक लेखे। हिन्दुत्व भनेको चाहिँ के हो भने Hinduism is not a religion भनेर चाहिँ जुन कुरा भारतको सुप्रिम कोर्टले पनि त्यो पछि 1996मा चाहिँ त्यहाँको भनौँ न सुप्रिम कोर्टले चाहिँ नि त्यो कुरा भनेको छ।
भनिएको छ। आहा।
त्यो कुरा चाहिँ हिन्दुत्व भन्ने कुरा चाहिँ भिडी सावरकरले 1922मै, सन् 1922मै क्लियर कट गरिदिएको छ, यो एउटा राजनीति गर्ने माध्यम हो भन्ने उसैको हिन्दुत्व भन्ने पुस्तकबाट प्रमाणित हुन्छ। र 1928देखि चाहिँ यसलाई हिन्दू धर्म भनेर बनाइएको कुरा हो है, 1928देखि। त्यसो भएकोले नेपालमा चाहिँ धेरै पछिबाट मात्र हिन्दू भन्न थालिएको कुरा छ। जस्तो भारतमा 1875 मे 10 तारिकको दिन दयानन्द सरस्वती भन्ने जसले चाहिँ वेद लेखेका छन्, के अरे चाहिँ वेदको विश्लेषणहरू गरेका छन् पछि, त्यो दयानन्द सरस्वतीले हामी हिन्दू होइन, हामी आर्य समाजी हो भन्ने जस्ता कुराहरू चाहिँ अगाडि सारे। हिन्दू भनेको चाहिँ नि नराम्रो शब्द हो। हिन्दूको अर्थ चाहिँ चोर, डाका, फट्टा, लुच्चा, लफङ्गा, काले काफिर, टुनामुना, जादुगर गर्ने मान्छे। त्यस कारणले हामी हिन्दू भन्नु हुँदैन भनेर दयानन्द सरस्वती भन्ने बाहुनले चाहिँ नि यो कुरा अभियानै गरेका थिए होइन।
भनेर भने ए अँ अँ
तर पछि के गरे त भन्दाखेरि अर्को थरी बाहुनले चाहिँ के गर्यो भने हिन्दुत्व भन्नेलाई चाहिँ नि अब के गर्ने त भनेर राजनीतिकरण गराउने होइन।
अँ
यो एउटा चाहिँ धर्ममा मात्र सीमित नगरेर यसलाई चाहिँ राजनीति गर्ने एउटा चाहिँ माध्यम बनाउने होइन। त्यो कुरा जब जब चाहिँ पछि जस्तो डाक्टर BR Ambedkar होइन, जस्तो त्यहाँकै पूर्व राष्ट्रपति राधाकृष्णन होइन, त्यहाँका चाहिँ ठुल्ठुलो दिग्गज व्यक्तिहरूले चाहिँ के भने Hinduism is not a religion but way of life भनेर चाहिँ नि यो कुरा स्वीकारेका छन्।
अँ
एउटा जीवन पद्धति थियो, तर यो धर्म थिएन, धर्म होइन, यो खालि इजम हो, यो बात हो।
अँ बाद होइन तपाईँको
अनि त्यसले गर्दाखेरि यो जुन नेपालको सन्दर्भमा चाहिँ हिन्दुत्वको कुरा आउँछ नि, हिन्दुत्वको आइसकेपछि जरा भनेको त इन्डियामा छ, कहाँ त भन्दाखेरि नागपुरमा छ होइन।
अँ
अहिले त हेडक्वार्टर नागपुरदेखि चाहिँ दिल्लीतिर होला, अहिलेसम्म पनि स्टिल उसको त आरएसएसको त हेडक्वार्टर नागपुरमै छ होइन।
अँ अँ
त्यो हेडक्वार्टरमा प्लान बन्ने हो क्या होइन।
ए
र नेपालमा जति पनि गतिविधि हुन्छन् त्यसमा भारतको जुन आरएसएसको इन्भल्भ हुन्छ र आरएसएसको व्यक्तिहरूले चाहिँ आरएसएसको थ्रुबाट नेपालमा चाहिँ विभिन्न खालको गतिविधिहरू, शिवसेना भन्ने छ, बजरङ्ग दल भन्ने छ, यी सारा चाहिँ विभिन्न के अरे के सेना भनेर चाहिँ पनि बनाएका छन्, शक्ति सेना के बनाएका छन् होइन, शिवशक्ति सेनाहरू बनाएका छन्, थुप्रो छ क्या।
अँ शिवशक्ति
यो सारा चिज बन्ने भनेको सबै भारतको डिजाइन।
ए
त्यसमा पनि सबै त्यहाँका चाहिँ धर्मनिरपेक्षवादीहरूले बनाए भन्ने कुरा होइन, त्यहाँको डेमोक्रेटिक लोकतन्त्रवादीले बनाए भन्ने कुरा होइन, त्यहाँ पनि विशेष गरेर हिन्दूवादीहरूको वर्चस्व छ र अहिलेको भाजपा छ हो, उनीहरूले चाहिँ नेपालमा लगानी पनि गरेका छन् भन्ने कुरा अमेरिकाको चाहिँ नै प्रतिवेदनमा सार्वजनिक भएकै कुरा हो।
जस्तै है
त्यस कारणले गर्दाखेरि यो चाहिँ नै राष्ट्रपति त्यहाँका चाहिँ प्रधानमन्त्रीलाई चाहिँ नै ज्ञापन पत्र बुझायो अथवा ज्ञापन पत्र चाहिँ पठायो भन्ने कुरा ठुलो कुरो होइन मलाई।
होइन, तर यहाँले पनि भन्नुभयो अहिले नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त भन्नुभएको थियो तपाईँको हिन्दू भनेको के हो होइन, वैदिक सनातन होइन होइन के हो भनेर प्रश्न उठाउनु भएको थियो।
हो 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 होइन, अहिले धेरैले एउटा तपाईँलाई म के भन्छु भने यो हो
हिन्दू कुनै धर्म होइन यहाँ भन्नुभएको छ होइन, होइन वैदिक सनातन मान्छन् बरु होइन, वैदिक सनातन हो तर हिन्दू होइन भनेर यहाँका थुप्रो योगीहरूले जो योगी जोगी सबैले भन्नुभएको छ त, धेरै भन्छन्।
होइन, अहिले त के छ भन्दा हिन्दू शब्द भनेको त आफूलाई लाज लाग्न थालिसकेको छ क्या। गाउले बलदेव भन्ने एकजना विद्वानै व्यक्ति हो, उहाँ चाहिँ नै बाहुन नै हुनुहुन्छ, उहाँ भाषाशास्त्री सायद जस्तो लाग्छ मलाई होइन। अब त्यही भाषाशास्त्रीहरूले नै बताइसके कि हिन्दू भने हामी कहाँ हिन्दू हो, को हिन्दू भनिसक्यो त होइन।
वैदिक सनातन
वैदिक भन्ने एउटा कुरा भयो, फेरि सनातन भन्ने अलग हो क्या, होइन?
ए
ती सनातन र वैदिकलाई गोलमटोल पारेर फेरि यहाँ पनि व्याख्या गरिएको छ। त्यो सबै के भने भ्रमको जाल हो क्या। अब मान्छेले चाहिँ हिन्दू भन्दाखेरि त होइन आफूलाई अब ग्लानी हुन थाल्यो, कतिलाई बुझ्नेलाई त ग्लानी हुन थाल्यो। अर्को कुरा के भने हिन्दू भन्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ समाजमा छ नि त होइन, एक समयमा यो कुरा चाहिँ हाँसिदिन्थे हामीले चाहिँ यो कैयौँ ठाउँमा बताएर चाहिँ हिँडेको होइन। यहाँ चाहिँ हामी चाहिँ 15-20 वर्ष 25औँ 30औँ वर्षदेखि चाहिँ यसका चाहिँ होइन विषयमा हामीले अवेर गरेका छौँ होइन। त्यो गर्दाखेरि मान्छेले चाहिँ यो के हो त भन्ने कुरा अहिले धेरै चाहिँ आकलन गरिरहेका छन्, धेरैले चाहिँ त्यसको खोज अनुसन्धान गर्दा एउटा निष्कर्षमा पुगिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि जस्तो केपी ओलीले बोल्नुभयो होइन, चाहिँ नि जो भाषाशास्त्रीय चाहिँ नै हुनुहुन्छ उहाँले बोल्नुभयो, अरू थुप्रैले बोलेका छन् यो विषयमा। त्यसो भएकोले अहिले त हिन्दू भन्न आफूलाई लाजै लाग्ने भइसक्यो। तर अब अहिले के भन्दाखेरि यो हिन्दू भन्ने केवल धर्म मात्र नभएकोले, यो राजनीति भएकोले यो त जसरी नै राजनीति त चम्काउनु छ परेन।
चम्काउनुपर्छ भनेपछि।
त्यसो भएकोले जुन राप्रपाले उठाएका छन् अनि त्यसपछि विभिन्न चाहिँ नि हिन्दूवादी संस्थाहरूले चाहिँ उठाएका छन् होइन, यो केवल चाहिँ नि धर्म मात्र हो त? अब बुझ्नुहोस्, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ के? नेपाल अहिन्दूको हो कि होइन त? क्रिस्चियन मुस्लिमको हो कि होइन? किराँतको हो कि होइन? प्रकृति पूजकको हो कि होइन? जैनको हो कि होइन? अनि उसलाई चाहिँ एउटा डालोमा चाहिँ उसलाई राख्नुपर्ने त्यो ठिक हो त? त्यस कारणले गर्दाखेरि जुन हिसाबले चाहिँ नि यो कुरा मुद्दा उठिरहेको छ, अहिले चाहिँ नि आन्दोलनहरू चलिरहेको छ, यो के हो त भन्दाखेरि नेपाल हिन्दू राष्ट्र हुनु भनेको चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्नुको चाहिँ नेपाललाई अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ नि भारतको एउटा प्रान्त बनाउनु नै हो।
भारतको स्वार्थ स्पष्ट छ।
र अहिले जो विशेष गरेर राजतन्त्र हिन्दू राष्ट्रको वकालत गर्ने विशेष गरेर अहिले चाहिँ नि सायद कस्टडीमै छन् दुर्गा प्रसाई होइन, उनीहरूले बोलेका पनि छन्, भारतको मिनी स्टेट बनाइदियो होइन। रविन्द्र मिश्रले कुनै समय कार्यक्रम सञ्चालन गरे, अहिले त्यही खेमामा आएर चाहिँ उनी पनि लागेका छन्। नेपाललाई हिन्दू राष्ट्र बनाउनु भनेको भारत जस्तै बनाउनु भन्नु हो होइन। र नेपालमा हिन्दू राष्ट्र हुँदैन, त्यो सम्भावनाको कुरा छैन। तर के भन्दाखेरि उनीहरू हारगुहार गरिरहेछ
होइन, त्यो त तपाईँको पहिला अखण्ड भारतको नीति अनुसार के जम्बुद्वीपे उत्तरखण्डे नेपाल देशे के
होइन। त्यो उनीहरूको त्यो अखण्ड भारत भनेको नै फटा कुरा हो के। के को अखण्ड भारत? अहिले पनि यो जमानामा पनि त के अरे चाहिँ अब अखण्ड भारत भन्दै बस्ने होइन।
होइन, फेरि तपाईँ यस्तो हुन्छ नि त,
जस्तो पाकिस्तान एउटा चाहिँ सुन्नुहोस् है, प्रष्ट रूपमा थाहा छ 1947 भन्दा अगाडि पाकिस्तान कसको हिस्सा हो,
भारतकै थियो त्यो त, हिन्दुस्तान।
बङ्गलादेश कसको हिस्सा हो? तर आज यो त हाम्रो प्राचीन कालमा त अखण्ड भारत थियो भन्दै बस्ने, जबकि त्यही कुरा त आज बङ्गलादेश र पाकिस्तानहरू यो अखण्ड भारतभित्र पर्छ भन्न सक्ने स्थिति छैन भने नेपाल भनेको त्यतिखेरको अवस्थामा पनि भारतको हो भन्ने काहीँ पनि प्रमाण भेटिँदैन क्या। अखण्ड भारतभित्र पर्छ भन्ने स्पष्ट छैन।
होइन, फेरि तपाईँको यसो गऱ्यो नि त पछाडि अहिले मोदीले पनि त ग्रेटर हिन्दुस्तानको नाममा नेपालको केही भूभाग समेटेर बनाएको चित्र पनि त उसले राखेको होला। जसरी हामीले ग्रेटर नेपाल भन्छौँ नि, ग्रेटर नेपाल भने जस्तै उसले पनि त ग्रेटर हिन्दुस्तान भनेर।
यो ग्रेटर नेपाल ग्रेटर इन्डिया भन्ने कुरा सबै फटा कुरा हो क्या। तपाईँ रियालिटीमा आउनुहोस् न, भावनामा नबकिनु क्या, यो भावनाको कुरा हो होइन। नेपालले ग्रेटर नेपाल भन्दा दार्जिलिङ सिक्किम पनि हाम्रै हो, अब सम्भावना छ होइन। एउटा यहीँका कुरा त मिल्दैन भने, जबकि फरक देश भइसक्यो, फरक परिस्थिति परिवेश भइसक्यो, फरक शासन पद्धति भइसक्यो भने त्यो भावनाका कुरा बाहेक केही पनि होइन, त्यो मुख मिठ्याउने नै
होइन, त्यो त तपाईँको हिजो अस्ति भर्खरै हामीबाट लुटेको कालापानी लिपुलेखहरू त तपाईँ लिम्पियाधुरा त अहिले नेपालले चाहिँ उ गर्नु पाएको छैन भने त्यो होइन ग्रेटर नेपालको त कहाँ कहाँ कुरै छोड होइन।
हो। मैले त्यही भन्दैछु, त्यो मुख मिठ्याउने कुरा हो। यो खालि के हो भने एउटा चाहिँ नि राजनीतिक के भन्छ नि अभिष्ट पुरा गर्नको लागि मान्छेले प्रयोग गर्ने एउटा शाब्दिक हतियार मात्र हो कि। यसले केही एउटा लचारपाट लाउँदैन, किनभने नेपाल नेपाल अब जस्तो अहिले चाहिँ चाइना होइन, चाइनाको कुरा गरौँ, हाम्रो दक्षिण भारत, दक्षिण छिमेकी भारतको कुरा गरौँ होइन। अब यिनीहरूबाट ल्याएर चाहिँ नि हाम्रो देश ठुलो बनाऊँ भन्ने कुरा त्यो सम्भावनाभन्दा बाहिरको कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो भनेको चाहिँ नि जुन अखण्ड भारतको कुरा छ, कहिले कहिले अखण्ड भारतको कुरा गर्छन् भारतमा, तर त्यो खालि चाहिँ नि आफूलाई राष्ट्रवादी देखाउनको लागि मात्र गरिएको एउटा चाहिँ नि त्यो आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि होइन, यो खालका चाहिँ नि शब्दबाणहरू प्रयोग गर्ने, यो त्यो भनेर चाहिँ नि देखाउने।
गरिएको।
तर ग्रेटर नेपालको अभियान चलाउने के फणिन्द्र नेपाल छन् क्यारे नेपालमा, खोइ ल्याए त आउँछ।
अब अहिले जसरी नेपालमा राजतन्त्र चाहिन्छ, राजा ल्याउनुपर्छ भनेर एकाथरी केही झुन्डहरू कथित राजावादी भनाउनेहरू चाहिँ लागिरहेका छन्। यद्यपि जो जो अहिले चाहिँ नेतृत्वमा छन् ती नेतृत्वमा हुनेहरूलाई म राजावादी, असली राजावादी त भन्दिनँ म, होइन। उनीहरूले पनि यही प्रचलित संविधान नियम कानुनलाई मानेर पार्टी दर्ता गरेर यही प्रचलित संविधान अनुसार नै सांसद मन्त्री बनेकाहरू छन्, होइन। त्यस कारणले यिनीहरू राजावादी त हुँदै होइनन्, तर कथित राजावादीहरू हुनुहुन्छ, होइन। उहाँहरूले गरेको आन्दोलन जो छ, होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ त? कि अब फेरि साँच्चीकै राजतन्त्र फर्किने हो सम्भावना देख्नु भएको छ?
अब हरेक कुराको चाहिँ सम्भावना सम्भव असम्भव भन्ने कुरा होइन हुन्छ नै। तर के हो भन्दाखेरि अहिलेको सिचुएसनमा, अहिलेको परिस्थितिमा तुरुन्तै राजतन्त्र फर्किन सक्ने सम्भावना छैन।
कसरी?
किन भन्दाखेरि पहिलो कुरा त नेपालको संविधान, दोस्रो कुरा नेपालको राजनीतिक दलहरूको कुरा गरौँ। नेपालका राजनीतिक दलले त्यतिकै छाड्ला त, राजालाई समर्थन गर्ला होइन? त्यो पनि हो। किनभने उनीहरूले त त्यत्रो चाहिँ नि सङ्घर्ष गरेका छन्। जस्तो प्रचण्डहरू चाहिँ माओवादीहरू शक्तिहरू छन् होइन, यी शक्तिहरू रहन्जेलसम्म होइन, अथवा यी शक्तिहरूले चाहिँ नि सजिलै तरिकाले राजतन्त्र ल्याउन दिन्छन् भन्ने कुरा चाहिँ त्यो के भन्छ, त्यो एउटा चाहिँ नि सपना देख्नु स्वाभाविक हो, तर सम्भावना चाहिँ छैन।
तर
अब अर्को कुरा तपाईँलाई म के पनि भन्छु भने जस्तो राजतन्त्र चाहिँ नि राष्ट्रिय झन्डा हलाएर फहराएर राजतन्त्र आउँदैन कि।
तर हिजोको
अब विकल्प के हो भन्दाखेरि अब ज्ञानेन्द्रले आह्वान त गरेका छन् होइन, उनी पनि आउनु पर्यो रोडमा, नम्बर एक। दोस्रो कुरा किनभने मुठभेदतिर जानु पर्यो नि त, यहाँ त पुरै मुठभेद हुनु पर्यो, दोहोरो भिडन्त हुनु पर्यो, बल्ल हुन्छ, नत्र भने सजिलै। र अर्को कुरा के भने लोकतन्त्र भनेको नि, लोकतन्त्र भनेको कस्तो भन्दाखेरि लोकतन्त्रमा अहिले तपाईँले मन नपरेको के कुरा होला भन्दाखेरि नेता होइन, हो कि नि त। तपाईँले अहिले लोकतन्त्रमा गणतन्त्रमा मन नपरेको के हो भन्दा नेताहरू हो, पार्टीको प्रमुखहरू हो होइन। सिस्टम त मान्छेले मन परायो हो नि त। तपाईँ पनि लोकतन्त्र मन पराउनुहुन्छ, उहाँले पनि म त लोकतन्त्र मन पराउनुहुन्छ, म पनि पराउँछु। नेपालका होइन करिब करिब चाहिँ 90% मान्छेले चाहिँ लोकतन्त्र मन पराउँछ। तर के कुरा मन पराउँदैन त भन्दाखेरि त्यहाँ भएको व्यथिति मन पराएका छैनन्, बुझ्नुभयो नि?
व्यक्ति र प्रविधि मन परेन।
प्रविधि मन परेन, तर लोकतन्त्र गलत हो भन्ने त कसले भनेको छ त? लोकतन्त्र गलत हो त भन्न सकिएको छैन नि त। किनभने लोकतन्त्रभन्दा उन्नत राजतन्त्र हुन्छ त? हुँदैन। राजतन्त्रमा चाहिँ नि राजा लो म पनि राजा बन्छु होइन, ल क्यान्डिडेट भयो, हर्क साम्पाङ पनि candidate, Mahabir Pun candidate, Kulman Ghising candidate, ABC candidate भयो, प्रतिस्पर्धा गरौँ भन्दाखेरि राजतन्त्रमा त्यो छ त? जनताको छोराछोरीले राजा बन्न पाउँछ? पाउँदैन होइन। त्यस कारणले गर्दाखेरि त्यो सिस्टमै के हो त भन्दाखेरि जनताको छोरा राजा राष्ट्रपति बन्ने स्थिति रहँदैन त्यहाँ। त्यो सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि अब ठिक विपरीत छ क्या, लोकतन्त्रको ठिक विपरीत छ, गणतन्त्रको ठिक विपरीत छ।
होइन, ठिक छ यो।
त्यस कारणले गर्दाखेरि अब चाहिँ नि त्यो ठिक विपरीत भइसकेपछि त त्यो दुईवटा ध्रुव हो नि त। दुईवटा ध्रुव भइसकेपछि अब राजतन्त्र ल्याउने कुरा जहाँसम्म छ, अब कतिले तर्क गर्छन्, यही राप्रपाहरूले चाहिँ तर्क गरेको सुन्छु होइन, के भन्छन् भने छोटे राजाहरूको कुरा आउँछ क्या। जनताले निर्वाचित गरेको मान्छे कसरी चाहिँ छोटे राजा हुन्छ? अनि अरू छोटे राजा जनताले निर्वाचित गरेको अरू चाहिँ छोटे राजा हुने, अनि उनीहरू चाहिँ के हुने त? उप प्रधानमन्त्री सहित के भन्छ के अरे ऊर्जा मन्त्री भएको होइन चाहिँ राप्रपाको राजेन्द्र लिङ्गदेन होइन भएको हो नि।
हो हो।
अनि उनी के बडे राजा छोटे राजा के राजा हो त? कमल थापाहरू पटक पटक गृहमन्त्री भएका होइन, भएका हो नि त होइन। अब जसले जे जे तर्क गरे तापनि होइन, यहाँ चाहिँ नि एउटा के अरे यहाँ हजारवटा राजाभन्दा एउटा राजा ठिक भन्नेहरूले चाहिँ नि ती जनताबाट निर्वाचित भएका मान्छेलाई चाहिँ छोटे राजा तिनीहरू राजा देखाएर होइन, अनि ज्ञानेन्द्र भाइमारा के दाइमारालाई चाहिँ ल्याएर टक्राउनु पर्छ भन्ने कुरा चाहिँ यो 21औं शताब्दीमा स्वीकार्य हुनै सक्दैन क्या।
हुँदैन। ठिक छ, तपाईँको तर्क त्यो ठिक छ, तर यहाँनिर हामीले विगतलाई हेरौँ है। 2004 सालदेखि 7 सालको बिचमा आएर राणा शासन विरुद्ध काङ्ग्रेस उठ्यो, त्यो व्यवस्था उल्टियो।
उल्टो
अनि त्यसपछि पछाडि 17 सालमा भयो, 36 सालमा भयो, 46 सालमा, अनि 30 वर्षे निर्दलीय व्यवस्था अन्त्य 46 सालमा भयो। फेरि 46 सालमा बहुदल आइसके पछाडि 62-63को एउटा आन्दोलनले गणतन्त्र स्थापना गर्यो। गर्दाखेरि यो कालखण्डलाई यसो हेर्दाखेरि नि छिटो छिटै व्यवस्था चाहिँ परिवर्तन भइरहेको छ कि। हिजो राणा शासनकाल अन्त्य भयो, त्यसपछि पञ्चायती व्यवस्था आयो, निर्दलीय व्यवस्था आयो, निर्दलीय व्यवस्था पनि मन पराएन, फेरि 30 वर्ष पछाडि बहुदल आयो, बहुदल पनि ठिक लागेन, फेरि अब गणतन्त्र आउनु पऱ्यो भनेर यो जुन जुन तरिकाले जुन ग्यापमा चाहिँ होइन यो 15-20देखि 30-35 वर्षको बिचमा चाहिँ जो व्यवस्था परिवर्तन भइरहेका छन् विगतमा, अब यो पनि गणतन्त्र आएको पनि 18-19 वर्ष हुन लाग्यो, अब केही वर्ष मात्रै गणतन्त्रको आयु होला, अब फेरि अर्कै आउला भन्ने पनि त होला त्यस्तो।
यस्तो छ, सिस्टम व्यवस्था परिवर्तन भयो भन्छ सबैले, म देख्दिनँ होइन।
ए
यहाँ के मात्र भइरहेछ भने सत्ता मात्र परिवर्तन भइरहेछ क्या।
ए अँ अँ
किन भन्नु त, हिजो 2000 के अरे 7 सालपछिको अवस्थामा पनि त्यही अनुहारहरू हुन्थे होइन, 17 सालपछि पनि त्यही अनुहार हुन्थे होइन, 45-46 पछि पनि त्यही अनुहारहरू हुन्थे, 62-63 पछि पनि त्यही अनुहार छन्।
अँ अँ हो। अँ
अब तपाईँले के अन्तर पाउनु? शासन सत्तामा त्यो एउटै नस्ल, एउटा चाहिँ नस्लको मान्छेहरू चाहिँ आज पनि हाबी छ,
अँ
अनि परिवर्तन के भयो भन्ने कुरा हो क्या।
अँ
किन भन्दाखेरि अझै पनि यो देशमा साँच्चीकै यो देशको विविधता अनुरूप यो देश चलेको छ त? छैन नि त। समस्या कहाँनिर हो त भन्दाखेरि जबसम्म यो देश होइन घुमिफिरी रुम्जाटार भने जस्तो घुमिफिरी त्यो एउटा एकल नस्लवादीहरू नै हाबी भइरह्यो भने यो देशको जुनसुकै व्यवस्था आए पनि त्यो टिक्नेवाला छैन, त्यो बदनाम हुनेवाला छ।
ए अँ
म त के भन्छु भने हिजो राणा शासनकालमा पनि अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा त्यही श्री छहरू हाबी थिए, आज पनि उनीहरू नै हाबी छन्, अब सत्तामा पनि उनीहरू नै हाबी छन् र आन्दोलन गर्नुपर्छ भनेर उक्साउने पनि उनीहरू हाबी छन्। भन्नुको मतलब के हो त भन्दाखेरि आजसम्म व्यवस्था परिवर्तन भयो भनेर व्यवस्था होइन, यो के हो भन्दाखेरि पालो आलो पालो मात्र गरिरहेको छ क्या, आलो पालो जसरी पनि पालो पुर्याउने होइन, कहिले चाहिँ सम्धिको पालो भने जस्तो होइन, कहिले ससुराको पालो भने जस्तो हो कि।
कहिले ससुराको पालो, कहिले कहिले
त्यस कारणले गर्दाखेरि अहिले यो त्यो अवस्थामा मात्र हो र पूर्ण रूपमा चाहिँ नि यो एउटा चाहिँ नि लोकतान्त्रिक चरित्र अनुरूप गर्यो र लोकतन्त्रलाई सुदृढ गरेर लग्यो भने यो व्यवस्थाभन्दा उत्तम अरू हुन सक्दैन। र जुन राजतन्त्रको कुरा छ, हिन्दू राष्ट्रको कुरा छ, त्यसो भए त हामीलाई त्यो किन हिजोकै ठिक थियो भन्नु पर्यो नि त, होइन र?
हो हो। तर तर
2047 सालकै संविधान ठिक थियो, 2019कै संविधान ठिक थियो, सही थियो भनेर चाहिँ अब सही छाप लगाएर बस्नु पर्यो नि त। किन त्यतिखेर फ्याँकियो त भन्ने कुरा हो नि त, प्रश्न छ नि त्यति, किन फ्याँकियो?
तर आज भारतको कहीँ न कहीँ स्वार्थ चाहिँ छ कि भन्ने देखिन्छ होइन त? के अरे हिन्दू राष्ट्र र राजतन्त्र ल्याउनको निम्ति भारतको पनि कहीँ न कहीँ चासो छ कि भन्ने देखिन्छ।
होइन, भारतको होइन स्वार्थ नभएको त हुँदै हुँदैन, किनभने आफ्नो आफ्नो स्वार्थ छ, चिनको आफ्नो स्वार्थ होला, भारतको आफ्नो स्वार्थ होला, अमेरिकाको आफ्नो स्वार्थ छ, स्वार्थ छ।
र विशेष गरेर नेपालमा चाहिँ नि अहिले पछिल्लो समय हैन सत्तासीनहरू बिचमा चाहिँ नि केही यो एउटा चाहिँ यसो झट्टै हेर्दाखेरि चीनतिर ढल्किएको जस्तो अनुभूति भएको हुनसक्छ भारतलाई हैन।
ए
यो यसलाई चाहिँ नि एउटा हतियारको रूपमा प्रयोग गरेको देखिन्छ हैन। हतियारको रूपमा प्रयोग गरेर चाहिँ नि कसरी हुन्छ यो ब्यालेन्स गर्ने भन्ने यो नीतिमा गएको देखिन्छ हैन। भारतको स्वार्थ भनेको जस्तो पहिला 2019 मा हैन संविधान बन्दाखेरि पनि यो सबै के भने त्यो हिन्दू राष्ट्र घुसाउने त राजा महेन्द्रलाई चाहिँ नि जय जयकार किन गर्ने त, हिन्दू राष्ट्र घुसाइदियो। काहीँ न काहीँ स्वार्थ त भारतको पनि थियो नि त त्यो हिन्दू राष्ट्र घुसाउनुमा हैन। उनीहरूले एक प्रकारको त्यो चाहिँ नि के भन्दाखेरि त्यो चाहिँ सम्झौता गरे जस्तो हो क्या त। यो यति राखिदियो भने म यो यतिसम्म तिमीलाई गर्छु भने जस्तो हो कि यो गिभ एन्ड टेक भनेर लिने दिने, यसैमा यो एउटा चाहिँ बार्गेनिङ गरेको हो। अहिले पनि भारतले बार्गेनिङ गरिरहेछ कतिपय कुराहरूमा हैन। अब भोलि गएर नेपालको नेताहरूले चाहिँ नि भनौँ न उनीहरूले चाहिँ ल ठिकै छ नि त भनेर चाहिँ नि, किनभने नस्ल पनि मिल्ने, सम्बन्ध पनि मिल्ने हैन, अनि चाहिँ नि धर्म पनि मिल्ने, भाषा पनि मिल्ने, रोटीबेटीकै सम्बन्ध भन्छन् क्या अरे। अब त्यो रोटीबेटी सबै सम्बन्ध भइसकेपछि त ठिकै छ नि त भनेर भोलि चाहिँ नि ल है भन्नको लागि चाहिँ नि ठुलो कुरा पनि नहुन सक्छ। किनभने यो भनेको 2007 सालमै अथवा 1950 पछि नेपाललाई चाहिँ कसरी अगाडि बढाउने भनेर डिजाइन भइसकेको कुरा हो क्या। तत्कालीन जवाहरलाल नेहरू, स्वतन्त्र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू, नेपालका राजा त्रिभुवन, त्यतिखेर मोहन शमशेरहरू बसेर यो डिजाइन गरेको देश हो क्या।
ए
किन भन्दाखेरि उत्तरपट्टि छिमेकी चाहिँ मङ्गोलाइटहरू रहेको कारणले उत्तरी इलाकामा चाहिँ मङ्गोलोइड के अरे कम्युनिटीको चाहिँ बेसी घनत्व भएकोले हैन यिनीहरू अविश्वास हुन्छन्, हाम्रो लागि विश्वसनीय छैनन्, यिनीहरू विश्वास गर्न योग्य छैनन् भन्ने छ क्या। त्यो कुरा त सरदार वल्लभभाइ पटेलले 1950मा के भन्छ दार्जिलिङ, कालिम्पोङ, सिक्किम, नेपाल हैन जस्ता मूल जस्ता त्यहाँ त्यो भेगमा बसोबास गर्ने मङ्गोलोइडहरूलाई चाहिँ विश्वास नगर्नु, किन भन्दाखेरि तिनीहरू चाहिँ चाइनासँग नजिक छन् भनेर चाहिँ उनले भनेका छन् हैन।
ए
त्यो डिजाइन अनुसार चाहिँ नेपालमा शासक कसलाई बनाउने, किनभने 2007 सालमा रामप्रसाद राईलाई सिद्ध्याउनु भनेको त्यो दिल्लीको एउटा चाहिँ ठुलो डिजाइन थियो, भारतको र नेपालका चाहिँ शासकहरूको डिजाइन थियो तत्कालीन परिवेशमा, उसलाई लापत्ता बनाइदिए हैन।
डिजाइन ए ए
भन्नुको मतलब के हो त भन्दाखेरि एउटा त्यस्तो भीषण क्रान्तिकारी हैन, त्यस्तो चाहिँ एउटा भनौँ न एउटा त्यस्तो खालको करिस्मेटिक भनौँ न लिडरसिप क्षमता भएको व्यक्तिलाई चाहिँ नि गायब बनाइदियो नि त। त्यो के थियो भन्दाखेरि त्यो डिजाइन अनुसार, किनभने त्यो विषयमा पहिला नै अग्रिम जानकारी थियो क्या। नेपालमा पनि 2008 सालमा पछि 7 साल 8 सालतिर उसले राममणि दीक्षितले लेख्यो नि त भलो कुराको नमुना, यो देश जङ्गली भुस्तिग्रे पाके खर्पने डोकेहरूको भगवान यिनीहरूलाई यसै गरी राखिदिनु, यिनीहरू सुध्रे कहाँ जा, हाम्रा सिरखुरी कहाँ जाने, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री उसले चुन्नु, किन त्यो किन बनायो? 57 सालतिर चित्रराज बास्तोलाले चाहिँ राक्षस मङ्गोल मूलवासीहरू आदिवासी जनजातिहरू आची खाने सुँगुर किन भने? किन भन्दा उनीहरूलाई चाहिँ उनीहरूले हामीलाई चाहिँ कसरी हुन्छ तल पार्नु छ क्या, त्यो डिजाइनै त्यसरी गरेको छ।
पार्वती
अनि त्यो डिजाइन अनुसार चलिसकेपछि जुनसुकै तन्त्र आए पनि के फरक, सैनिक तन्त्र आए पनि उसकै हो, राजतन्त्र आए पनि उसकै ढलिमली हो, गणतन्त्र आए पनि उसकै ढलिमली हो हैन।
गणतन्त्र उसकै
अरू भनेको त अरूको त यहाँ चान्स नै छैन, मौकै छैन। आजको दिनसम्म पनि प्रचण्डले ए तामाङको कार्यक्रममा गएर म तामाङलाई मन्त्री बनाइदिन्छु भनेर भन्नु परेको छ हैन। हामी आफै मन्त्री हुन सक्छौँ, सबल छौँ भनौँ भने जातिवादी बिल्ला भिडाउन सक्छ यहाँ।
होइन? हामी म देश चलाउन सक्छु भन्दाखेरि खिसी टिहुरी गरिदिन्छ। जस्तो उदाहरणको लागि हर्क साम्पाङ, उदाहरणको लागि म गरेर चाहिँ राम्रो गर्न सक्छु भनेर चाहिँ एउटा देखाएका चाहिँ व्यक्ति कुलमान घिसिङलाई अहिले चाहिँ कसरी खिसी टिहुरी गरिरहेछन्, होइन? कसरी अपमानित गरेका छन् हामीले देखेका छौँ। सन्दुक रुइतहरू, महावीरहरू चप्पल पड्काएर हिँडिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो डिजाइनै के हो भन्दाखेरि सत्ताधारी जुन भारतका चाहिँ र नेपालका चाहिँ नस्लवादीहरूको डिजाइन अनुसार बनेको छ। र त्यो शान्ति प्रक्रियादेखि हरेक कुरा, जस्तो 62-63मा पनि त दिल्लीमा गएर शान्ति प्रक्रियाहरू गरेका छन्, शान्ति सम्झौता भनेर चाहिँ गरेका छन्। ती गरिरहँदाखेरि जसरी डिजाइन गरेका छ त्यतिखेर पनि राष्ट्रपतिमा चाहिँ गिरिजालै राख्नुपर्छ, गुरुङको छोरालाई राष्ट्रपति बनाइदियो भइगयो नि त,
हो।
होइन? तर के भन्दाखेरि अन्तत अब गुरुङकै छोरा त नगरौँ, तर जे होस् तराईतिरको चाहिँ नि यादवलाई बनाऊ भनेर रामवरण यादवलाई बनाए, देखाउनु थियो नि त, त्यो देखाउनको लागि थियो।
हो।
तर अब अहिले हेर्नुहोस्, अहिले त रामचन्द्र पौडेल भाउनै हो, विद्यादेवी भण्डारी भाउनै हो, होइन र?
हो।
कार्यकारीमा त यहाँको मूलवासीहरूको नामै आउँदैन, त असक्षम भएर हो होइन? किनभने डिजाइनै त्यस्तो छ। यहाँका राष्ट्र प्रमुख भएको मान्छे, कार्यकारी भएको मान्छे कार्यकारी भयो भने पशुपतिमा छिर्न पर्यो नि त, अब छिर्न त मिलेन। तपाईँले याद होला भर्खरै एउटा चाहिँ नि भारतकै एउटा त्यस्तै एउटा चाहिँ नि वरिष्ठ मान्छेले बोलेका छन्, एउटा वक्तव्य दिएका छन्, राजीव गान्धीलाई पशुपतिमा छिर्न नदिएको कुरा।
सोनिया गान्धीलाई।
यस, सोनिया गान्धी राजीव गान्धी पनि को कुरा पनि छ, होइन? नेपालको पशुपतिमा छिर्न नदिएको त्यो चाहिँ ठिक हो भनेका छन्, आफ्नो धर्म कायम गरे भनेका छन् भारतका चाहिँ पण्डितहरूले, होइन? आफ्नो धर्म कायम गरेको। एउटा चाहिँ नि गैर हिन्दू मान्छे त्यहाँ पस्यो, जस्तो त्यहाँ प्रकृति पूजक पस्यो भने अनर्थ हुने रहेछ, उनीहरूको लागि त त्यो छ नि त। हो, यस कारणले कसरी हुन्छ हिन्दू मात्र त्यहाँ प्रवेश पाउने, ओन्ली इन्ट्रान्स फर हिन्दू भनेर लेखेका पनि छ। अनि अर्को कुरा त्यहाँ भनौँ न राष्ट्र प्रमुख जानुपर्ने भएकोले राष्ट्र प्रमुख त्यहाँ जाँदाखेरि त राष्ट्र प्रमुख त अरूबाट गयो भने त त्यहाँ त हुँदैन। त्यस कारणले गर्दाखेरि अब राष्ट्र प्रमुख कसलाई बनाउने भन्ने कुरा अलरेडी डिजाइन भएको हुन्छ। दिल्ली, नागपुर, होइन, अनि मोहन भागवत यिनीहरूको गुरु, अनि चाहिँ योगी आदित्यनाथ यिनीहरूको गुरु, उनीहरूको मास्टर प्लान अनुसार चल्ने भएकोले नेपाल चाहिँ नि त्यसरी डिजाइन गरिएको छ भन्छु म चाहिँ।
हस्, thank you sir.
हस्, धन्यवाद।